सेयर बजार घट्दा पनि नाफा, के यो सम्भव छ? आउनुहोस् चर्चा गरौँ। सेयर बजारमा केही दिनदेखि नयाँ नयाँ शब्दहरू रिपिटेडली सुन्न थालेका छन्। जस्तो हाम्रो नेपालको सेयर मार्केट वान वे छ, सर्ट सेलिङ चाहियो, इन्ट्राडे चाहियो र यिनीहरूले कस कसलाई फाइदा गर्छ, खास गरिकन रिटेलरलाई फाइदा गर्छ कि बेफाइदा गर्छ, तिनै कुराको कुरा गरौँ अब हामी उदाहरण सहित। तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। सबभन्दा पहिले हामी वान वे मार्केट भनेको के हो भनेर बुझौँ। वान वे भनेको के भने बढ्दा मात्रै कमाउने, भनेको आज 10 रुपियाँ किन्यो सेयर बजार अथवा त्यसको प्राइस बढ्दै गयो भने माथि गयो भने कमाइयो, तर तल आयो भने घाटा भयो, त्यो वान वे मार्केट भयो। एकदम सिम्पल। टु वे मार्केट भनेको चाहिँ घट्दाखेरि, मार्केट घट्दाखेरि पनि कमाउने। अब घट्दाखेरि कसरी कमाइन्छ भन्ने कुरा चाहिँ हामी यो फर्दर अगाडि बढेपछि कुरा गर्छौँ। सबभन्दा पहिले हामी इन्ट्राडे र सर्ट सेलिङलाई मात्रै हेरौँ। इन्ट्राडेको मिनिङ भनेको चाहिँ के हो त क्लियरली पढ्दाखेरि भने buying and selling share within the same trading day भनेपछि तपाईँले त्यही दिन किन्नु पऱ्यो, त्यही दिन बेच्नु पऱ्यो। बेलुका हुँदाखेरि तपाईँको खातामा त्यो किता जिरो हुने भयो, अथवा जिरो नभए पनि तपाईँले चाहिँ आज किनेको सेयर चाहिँ आजै बेच्नुभयो, पुरानो स्टकमा रह्यो, अथवा आज किनेको केही बेच्न सक्नुभयो, केही बेच्न सक्नु भएन। इन्ट्राडे भनेर त्यति बुझौँ। अब फेरि सर्ट सेलिङ भनेको के हो त? सर्ट सेलिङ भनेको चाहिँ सिम्पली के भने selling a share even you do not own भनेको के भने तपाईँसित आज एक किताब पनि सेयर छैन कुनै कम्पनीको, तर तपाईँले चाहिँ ब्रोकरबाट उधारो लिनुहुन्छ, तपाईँको खातामा चाहिँ जस्तो अहिले तपाईँले डिम्याटमा हेर्नु हो भने तपाईँको 100 किता भनेर कुनै कम्पनीको सेयर आएको छ भने तपाईँले बिहानै बरो गर्नुहुन्छ ब्रोकरसित, 100 किता तपाईँको यहाँ नेगेटिभ भएर बसिराखेको हुन्छ, त्यो चिज तपाईँ के गर्नुहुन्छ, तपाईँले बेच्नुहुन्छ नि त, बिहानै सेल गर्नुहुन्छ, त्यसले गर्दा तपाईँको के भयो त नेगेटिभ भएर बस्यो। र अब इन्ट्राडे र सर्ट सेलिङमा के फरक छ त भन्दाखेरि इन्ट्राडे भनेको चाहिँ सर्ट सेलिङ पनि हुनसक्छ, लङ सेलिङ पनि हुनसक्छ। सर्ट सेलिङ भनेको तपाईँले इन्ट्राडेमा पहिले बेच्नुभयो अनि किन्नुभयो भने तपाईँको इन्ट्राडेमा सर्ट सेलिङ भयो। तर इन्ट्राडेमा फेरि लङ सेलिङ भनेको चाहिँ तपाईँले पहिले किन्नुभयो त्यसपछि बेच्नुभयो, अथवा तपाईँको खातामा आयो अनि बेच्नुभयो। अनि नेपालमा इन्ट्राडे त छैन, इन्ट्राडे भनेर हामीले कराइराखेको सर्ट सेलिङको इन्ट्राडे पनि हुनसक्छ, लङ सेलिङको पनि। त्यसो भए लङ सेलिङको इन्ट्राडे हुनु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले बिहान भनौँ न 11 11:30 बजी सेयर किन्नुभयो भने 10 या 15 मिनटै तपाईँको खातामा आउनु पऱ्यो, अनि तपाईँले बाँकी समयमा त्यसलाई हेरेर बढ्यो भने तपाईँले बेच्न सक्नुभयो, त्यसलाई सिम्पली इन्ट्राडे भन्नु पऱ्यो। तर सर्ट सेलिङ भन्नलाई चाहिँ के भन्नु पऱ्यो भने तपाईँसित नभएको सेयर पनि ब्रोकरसित उधारोमा लिएर बेच्न तपाईँले पाउनु पऱ्यो। अहिले त्यति बुझौँ, अहिले हामी प्रोसेसमा कुरा गर्छौँ कसरी तपाईँले हुँदै नभएको सेयर कसरी बेच्न सक्नुहुन्छ भनेर। सो हामीले एक्जाम्पल हेऱ्यौँ भने इन्ट्राडेमा नर्मल्ली के हुने भयो त, पहिले बाई गर्ने भयो अनि केही समय राखेर सेल गर्ने भयो। जस्तो बिहानै 100 सेयर किन्यो 500मा र एकछिनमा 10 रुपियाँले बढ्यो, 510मा बेच्यो, 1000 रुपियाँ नाफा गोजीमा हाल्यो, त्यही दिन स्क्वायर अफ भयो। यदि यो चाहिँ सर्ट सेलिङ बिनाको इन्ट्राडे हो भने, फेरि सर्ट सेलिङ सहितको इन्ट्राडे हो भने चाहिँ के हुने भयो त, पहिले बिहानै बरो गयो ब्रोकरसित अनि सेल गरिसक्यो, अनि अलि भरे घटेपछि बाई गर्यो भनेपछि के भयो त, सर्ट सेल इन्ट्राडे भयो। बिहान चाहिँ सेल गर्यो 100 किता बिहानै 500मा अनि घटेपछि 480मा फेरि किनेर ब्रोकरलाई बराबर बनाइदियो, 2000 रुपियाँ नाफा पकेटमा हाल्यो। यसरी चाहिँ हामीले सर्टकटमा यो कुरा बुझ्यौँ। इन्ट्राडेमा पनि दुई खालका इन्ट्राडे हुने भयो, एउटा इन्ट्राडे विथ सर्ट सेलिङ, एउटा इन्ट्राडे विदाउट सर्ट सेलिङ। र सर्ट सेलिङमा पनि दुई खाले सर्ट सेलिङ हुने भयो, एउटा सेम डे सेटलमेन्ट गर्ने सर्ट सेलिङ भने एउटा लङ्गर डेको अथवा लङ्गर टाइम फ्रेमको सर्ट सेलिङ हुन्छ। एउटा इन्ट्राडे सर्ट सेलिङ, तपाईँले बिहान सेल गर्नुभयो, बेलुकै स्क्वायर अफ गर्नुभयो, क्लिन भयो। अहिले हामी प्रोसेसमा बुझ्छौँ। र अर्को चाहिँ अलिकति लङ्गर सर्ट सेलिङ पनि हुन्छ, भनेको आज तपाईँले ब्रोकरसित उधारो लिएर चाहिँ तपाईँले बेच्नुभयो, आज दिनभरि हेर्नुभयो घटेन, तपाईँले किन्नु भएन, भोलि तपाईँले हेर्नुहुन्छ, भोलि घट्यो भने किनेर फिर्ता दिनुहुन्छ अथवा पर्सि कहिलेसम्म भन्ने चाहिँ त्यो मार्केटमा रेगुलेटरले दिएको रुलभित्र रहेर।
र ब्रोकर र तपाईँको कन्ट्र्याक्टको आधारमा चाहिँ तपाईँले सर्ट सेलिङ कति दिनसम्म होल्ड गर्न सक्ने, तपाईँको खातामा चाहिँ सेयरको नेगेटिभ ब्यालेन्स कति दिनसम्म होल्ड गर्ने भन्ने हुन्छ। जस्तो इन्डियामा कुरा गर्नु भने सर्ट सेलिङ सेम डे मात्रै छ, तर विदेशतिर हेर्नुभयो भने चाहिँ लामो दिनको पनि सर्ट सेलिङ हुनसक्छ। हामी सिम्पली सर्ट सेलिङ र इन्ट्राडेलाई चाहिँ अलिकति डिफ्रेन्स पोइन्टमा हेरौँ क्लियरली बुझ्नलाई। म छिटो छिटो रन गर्छु, तपाईँले चाहिँ कुरो बुझिएन भने पछि भिडियोमा पज गरेर हेर्नु होला। पार्टिकुलर्स भनेको चाहिँ के का आधारमा भन्दा मिनिङका आधारमा चाहिँ इन्ट्राडे भनेको buying and selling same day. Short selling भने चाहिँ selling share you do not have, तपाईँसित सेयर छैन त्यो बेच्ने मात्रै सर्ट सेलिङ हो, सर्टै मात्रै भयो नि त। डाइरेक्सन भनेको चाहिँ के भने कसरी कारोबार गर्ने भनेको। इन्ट्राडे ट्रेडिङमा चाहिँ buy first long or sell first short. तपाईँले इन्ट्राडेमा चाहिँ यदि तपाईँ लङ होल्डिङ हो भने चाहिँ पहिले तपाईँले बाई गर्नु पर्यो, तर होइन तपाईँको त्यो सर्ट हो भनेपछि पहिले सेल गर्नु पर्यो। दुइटै कुरा हुने भयो इन्ट्राडेमा चाहिँ। तर सर्ट सेलिङमा चाहिँ सेल फर्स्ट नै हुने भयो, बाई पहिले हुनै सक्दैन। र होल्डिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्ट्राडेमा सेम डे मात्रै होल्डिङ हुने भयो, सर्ट सेलिङ भए पनि लङ सेलिङ भए पनि होइन। तर सर्ट सेलिङमा चाहिँ सेम डे अर फ्युचर, अघि मैले भने सेम डेमा तपाईँले सर्ट सेलिङलाई स्क्वायर अफ पनि गर्नुपर्ने हुनसक्छ इन्डियाको जस्तो नियम हामीले नेपालमा ल्यायो भने, र बाहिरतिर अरू कन्ट्रीमा भए जस्तो अलि पछि एक हप्ता एक महिनामा सेटल गर्ने भयो भने त्यसरी पनि होल्डिङ गर्न पाउने हुनुभयो, नेगेटिभ ब्यालेन्स होल्डिङ। अब्जेक्टिभ चाहिँ के हो भने इन्ट्राडे ट्रेडिङको चाहिँ प्राइस अप डाउन हुन्छ नि दिउँसो एकैछिनमा थोरै थोरै प्राइस अप डाउन 1-2% 3-4% भए पनि झ्यापझुप बुक गर्ने, आजै तपाईँ क्लिन भएर बस्ने भन्ने कुरा हो भने सर्ट सेलिङमा चाहिँ खालि प्राइस घटेपछि मात्रै कमाउने हो, बढेको बेला किन्ने हो, घटेपछि सरी बढेको बेला बेच्ने हो, घटेपछि किनेर सेटल गर्ने हो। अब अनरसिप चाहिँ तपाईँको इन्ट्राडेमा चाहिँ एकदम टेम्पोररी भयो। If long भनेको तपाईँले सर्ट सेल नगरेर लङ सेल भनेको एकै दिनमा गरे पनि पहिले बाई गर्नुभएको छ भने एकैछिनका लागि तपाईँलाई अनरसिप भयो। तर तपाईँ फेरि सर्टमा हुनुहुन्छ भने चाहिँ फेरि no share only debit balance भने तपाईँ अनरसिप चाहिँ के छ, डेबिट ब्यालेन्स मात्रै देखिन्छ। अब रिस्क चाहिँ के छ भन्दाखेरि इन्ट्राडेमा चाहिँ सेम डे सेटल हुने गर्दाखेरि त्यो थोरै तिनो रिस्कमा र थोरै तिनो गेनमा तपाईँको सेटल हुने भयो। तर फेरि तपाईँले सर्ट सेलिङमा जानुभयो भने चाहिँ अनलिमिटेड हाई रिस्क हुने भयो। अब सर्ट सेलिङमा पनि अघि मैले इन्डियामा भने जस्तो वान डेको सर्ट सेलिङ छ भने तपाईँलाई थोरै रिस्क र थोरै गेनमा तपाईँको स्क्वायर अफ भयो। तर तपाईँले होइन आज खासै बढेन म भोलि पर्सिलाई हेर्छु भन्नुभयो भने चाहिँ मार्केट फर्दर घट्यो भने तपाईँलाई ठुलो गेन हुने हो। फेरि मार्केट बढ्ने ट्रेन्ड सुरु भयो भने चाहिँ तपाईँले हेर्दा हेर्दै तपाईँ लसमा जाने सम्भावना हाई रहन्छ। एकदमै सर्टमा भन्ने हो भने चाहिँ इन्ट्राडे ट्रेडिङ भनेको एकदमै क्विक र छोटो प्रफिट, पहिले बाई पनि गर्न सक्नुहुन्छ, पहिले सेल पनि गर्न सक्नुहुन्छ तपाईँलाई रेगुलेटरले दियो भने। सर्ट सेलिङमा चाहिँ के हो भने अलवेज प्राइस घट्यो भने मात्रै तपाईँले कमाउने हुनुभयो। अनि फेरि इन्ट्राडे सर्ट सेलिङ छ भने चाहिँ फेरि त्यसमा पनि के त सेम डे गर्नु पऱ्यो, तर घट्दा मात्रै कमाउने हुनुभयो। इन्ट्राडेको अझै one point clear, same day buy sell settlement, थोरै तिनो प्रफिटमा क्लोज र सेम डे तपाईँको बुक जिरो। अब सर्ट सेलिङको प्रोसेस चाहिँ के हुन्छ त, यो चाहिँ तपाईँले बुझ्नु पर्यो। सबभन्दा पहिले के गर त, ट्रेडरले चाहिँ सेयर चाहिँ बरो गर्यो ब्रोकरबाट, हुन चाहिँ अर्को इन्भेस्टरबाट पनि गर्न पाइन्छ, तर सबभन्दा सजिलो चाहिँ ब्रोकरबाट नै हो। त्यसपछि उसले ब्रोकरबाट ल्याउने बित्तिकै बेचिहाल्यो मार्केटमा, मार्केटमा चाहिँ अरू बेला जस्तै अर्डर हालेर खुत्रुकै बेचिदियो। त्यसपछि अब ट्रेडरले चाहिँ के गर्छ त, प्राइस घट्छ भनेर मार्केट वाच गरिरहन्छ घटुन्जेलसम्म। अनि जब लोवर प्राइसमा सेयर पाइन्छ, अब यहाँभन्दा घट्दैन होला जस्तो भएपछि उसले खुत्रुक्क किन्छ। अनि किनेपछि के भयो त, त्यो ब्रोकरलाई फिर्ता जान्छ, सेटल भयो। The share return to the broker and the difference profit or loss is accounted भन्यो। किनभने उसले त बिहान ब्रोकरसित उधारो लिएर बेचिसकेको छ, अनि बेच्दाखेरि उसले अब बढीमा बेचेको थियो, अहिले सस्तोमा पायो भने उसलाई नाफा भयो। तर पहिले चाहिँ उसले सस्तोमा बेच्यो, अहिले मार्केट बढेर बढीमा किन्नु पऱ्यो भने चाहिँ के भयो त, उसले घाटा पनि बुक गर्नु पऱ्यो। अनि अर्को चाहिँ एउटा यसमा के हुन्छ भने if the trader miss to buy and return the share, broker buy shares on behalf of trader and squares off profits or loss is booked in the account. यो भनेको चाहिँ के भने सेम डे सर्ट सेलिङ छ भने ट्रेडरले पहिले बेचिसक्यो, तर उसले कुनै कारणले चाहिँ किनेर फिर्ता दिन भ्याएन, सकेन, छुटायो, अथवा के पनि हुनसक्छ भने उसले सस्तोमा बेच्यो घट्छ भनेर, तर कुनै नयाँ न्युज आएर स्वाट्टै प्राइस बढ्यो भने त उसले किन्नै पाउँदैन, सर्किट लाग्छ अनि सेलर कोही पनि हुँदैन। अनि त्यो भइसकेपछि चाहिँ ब्रोकरले के गर्छ त, अब ट्रेडरले दिन सकेन, ब्रोकरले त सेटल गर्नु पर्यो, वान डेको रुल दिएको छ रेगुलेटरले, मानव सेबनले। त्यस्तो अवस्थामा चाहिँ एउटा चाहिँ अक्सन मार्केट भनेर ब्रोकरहरूको लागि मात्रै एउटा खुल्ने मार्केट हुन्छ। त्यो मार्केटबाट चाहिँ उसले महँगोमा किनेर त्यसलाई सेटल गरिदिन सक्छ। अनि त्यसमा चाहिँ तपाईँ ट्रेडरलाई चाहिँ ठुलो लस हुने भयो, उसले जतिमा पनि किनिदिन सक्ने भयो नि त अक्सन मार्केटबाट, अनि सेटल गर्न सक्ने भयो। अथवा ब्रोकरसित भएको सेयर अनि तपाईँलाई चाहिँ सर्किट प्राइसमा भए पनि बेचेर सेटल गरिदिने भयो। यस्तो खालको प्रोसेसले चाहिँ सर्ट सेलिङ चल्छ। तपाईँलाई म एक्जाम्पल दिन्छु। बरोवरले के गर्यो त, के अरे ट्रेडरले बिहानै 100 किता XYZ लिमिटेडको ब्रोकरबाट 500मा किन्यो अनि इमिडिएटली बेच्नु पऱ्यो, किनभने घट्छ भनेर उसले कमाउनलाई हो नि त। इमिडिएटली उसले 50,000मा बेचिहाल्यो, नर्मल्ली अर्डरै हालेर टिएमएसमा। त्यसपछि उसले हेर्दै थियो प्राइस घटेर 450मा आयो, अनि 450मा देखेपछि उसले 45,000 रुपियाँ पऱ्यो, उसले 100 सेयर किनिहाल्यो। अनि किनेर त्यो सेयर चाहिँ ब्रोकरलाई फिर्ता गरिदियो, उसलाई 5,000 पकेटमा हाल्यो, उसको सेटल भयो। उसले short selling, same day short selling त्यसरी गर्यो। तर सधैँ त्यस्तो हुन्छ त हुँदैन। If the price rises to 550, किनभने उसले त 500मा किनेको थियो, 550मा भयो भनेपछि उसले त के गर्नु पऱ्यो, किन्यो उसले। उसलाई चाहिँ के भयो त, 550मा किन्दा 55,000 पऱ्यो र उसलाई 5,000 रुपियाँ उसको खातामा लस बुक भयो, उसको त्यो दिनको ट्रेड क्लोज भयो। सर्ट सेलिङमा चाहिँ त्यसरी अझ सेम डे सर्ट सेलिङ हो भने क्विक भएर तपाईँले नाफा नोक्सान चाहिँ बुक गरिहाल्नुपर्छ। अघि मैले भने तपाईँले भ्याउनु भएन भने ट्रेडरले तपाईँलाई टाइम दिएको हुन्छ। जस्तो मानिलियो हाम्रो मार्केट चाहिँ 3 बजे क्लोज हुन्छ र हाम्रोमा सर्ट सेलिङको पनि सेम डे सर्ट सेलिङको नियम आयो भने उसले 3 बजेको टाइम राखिदिन सक्छ कुनै ब्रोकरले, अनि 3 बजेसम्म तपाईँले आफै किनेर फिर्ता गर्नु भएन भने त्यो आधा घन्टामा उसले आफै बाँकी आधा घन्टा किनेर सेटल गर्ने त्यस्तो खालको व्यवस्था हुन्छ। अथवा चाहिँ पछि चाहिँ ल सर्ट सेलिङको लागि चाहिँ 3 बजेपछि अर्को 15 मिनटको विन्डो अक्सन गर्ने अथवा मिलाउने भनेर पनि राखिदियो भने त्यही अनुसार हुनसक्छ। अब हामीले सर्ट सेलिङ सर्ट सेलिङ भनेर भनिराखेको कराइराखेको चाहिँ के फाइदा छ त, के फाइदा छ त भनेर हामी हेरौँ। अनि रिटेलरलाई चाहिँ के छ भनेर पनि हेरौँला। Profit even in falling market भन्यो। अघि मैले के भने भने अहिले त कस्तो छ, हाम्रो वान वे मार्केट छ, प्राइस बढ्यो भने मात्रै जसले तपाईँ हामीले कमाउने हो। तर जस्तो यदि सर्ट सेलिङ आयो भने त अझै घट्छ जस्तो लाग्यो भने मैले आजै बिहानै किन्छु अनि अझै घट्छ दिउँसो बेच्छु नाफा कमाएँ। अझ वान डेभन्दा बियोन्डको सर्ट सेलिङ छ भने त आज मैले किन्छु, भोलि पर्सि अझै घट्दै जान्छ अनि बेच्छु। जस्तो तपाईँलाई म एक्जाम्पल देखाउँछु। जस्तो सर्ट सेलिङको लागि कति भने 15 मिनटको क्यान्डल आउँछु है, किनभने यो त हामी सेम डे सर्ट सेलिङको अहिले कुरा गर्दैछौँ होइन। यो क्यान्डल आउँदाखेरि तपाईँलाई हेर्न अप्ठ्यारो हुन्छ, मलाई बुझाउन अप्ठ्यारो हुन्छ। म लाइन चेन्ज गर्छु चार्टमा चाहिँ, लाइन क्यान्डल चार्ट होइन कि लाइन चार्ट। अब तपाईँले यसलाई सरी अलिक सजिलो बनाउन खोजेको है। अब हेर्नुभयो भने यो चाहिँ 13 तारिक यहाँबाट सुरु भयो, ठिक छ ठाउँमा। अब मानौ यो स्टक रहेछ भने जस्तो यहाँनिर तपाईँले बिहानै के गर्नुभयो त, 13 तारिकको बिहानै चाहिँ तपाईँले 2547मा 100 किता त तपाईँले उधारो लिनुभयो अनि 2547मा टिएमएसमा हालेर सेल गर्नुभयो र तपाईँ सस्तो कतिखेर हुन्छ भनेर हेर्नुभयो। तपाईँले यहाँ किन्न खोज्नुभएको होइन, अलिक धेरै नाफा हुन्छ होला है भन्दै पर्खिनुभयो पर्खिनुभयो, यहाँ 2531मा तपाईँले किन्नुभयो भने तपाईँलाई 16 रुपियाँ प्रति किता नाफा भयो, झ्याप्प किन्नुभयो अनि ब्रोकरलाई फिर्ता दिनुभयो, तपाईँको नाफा गोजीमा हाल्नुभयो, जानुभयो। तर अझै घट्छ भनेर तपाईँले बस्नुभयो, तर प्राइस त यसरी बढ्दै गयो, तपाईँले ला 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 भन्दा तपाईँलाई घाटा भइसक्यो। अब तपाईँले यहाँ गएपछि अब यहाँभन्दा घाटा खप्न सक्दिनँ, म यहाँ किनेर फिर्ता दिन्छु भन्नुभयो भने तपाईँलाई 2553 किन्नुभयो, यहाँ अघि हामीले कति 47मा बेचेको थियौँ, 6 रुपियाँ जति प्रति किता घाटा भएपछि तपाईँले किनेर ब्रोकरलाई फिर्ता दिनुभयो। तर होइन अझै तपाईँ आश गर्दै बस्नुभयो, तर पछि घटेर त यहाँसम्म आयो भने चाहिँ यहाँ 2543मा किन्नुभयो भने तपाईँलाई 3-4 रुपियाँसम्म नाफा हुने भयो। यहाँ किनेर चाहिँ तपाईँले के गर्नुभयो त, उसलाई फिर्ता दिनुभयो। यसो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ घट्दा पनि नाफा हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नु पर्यो। त्यही भएर सर्ट सेलिङ भनेको हो। इन्हान्स मार्केट लिक्विडिटी, यो भनेको चाहिँ कस्तो भने सेयर मार्केट घटिरहेपछि चाहिँ घाटा हुने भएकोले मान्छे बाई गर्न आउँदैनन्, त्यसले गर्दाखेरि बायर सेलर कम हुने बित्तिकै लिक्विडिटी हरायो। तर घट्दाखेरि पनि नाफा हुनेमा त मान्छे किनबेच गर्न एक्टिभ भइरहन्छन् नि त। त्यो भनेको Helps reverse the down trend market. अब यो चाहिँ इन्ट्रेस्टिङ छ, सबभन्दा चाहिने चाहिँ त्यही भएर टु वे मार्केट भएको भए हाम्रो मार्केट बढ्थ्यो, वान वे भएकोले गर्दा बढ्दै बढ्दैन भन्नुहुन्छ नि, त्यो म तपाईँलाई भनिदिन्छु कस्तो हुन्छ भने तपाईँलाई एक्जाम्पल देखाएको यहीँ जाउँ। तपाईँ जस्तै थुप्रोजनाले यहाँ सर्ट सेलिङ गरे, यहाँ बरो गरेर यहाँ सर्ट सेलिङको लागि बेचे, उनीहरूले प्राइस घट्छ भनेर हेर्दा हेर्दै के भयो त, हेर्दा हेर्दै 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 यहाँसम्म गए, पर्खे, तपाईँ जस्ता धेरैजना छन्, तर यहाँ गएपछि अलिकति बढ्न थाल्यो, अथवा यो कसले बढायो भन्दाखेरि यो गरे गरे अब चाहिँ होइन, अब 2532तिर पायो, अब चाहिँ हुँदैन, अब चाहिँ बढ्न सक्छ किनभने धेरैले सर्ट सेलिङ गरेका छन्, अब मार्केटमा आउँछन्, दुई पनि बजिसक्यो भनेपछि तपाईँलाई यो त तिर्नु छ भनेपछि तपाईँ यहाँ के गर्नुहुन्छ त, किन्न कुद्नुहुन्छ, अर्को पनि किन्न कुद्छ, गर्दा गर्दै प्राइस बढेर यहाँ जान्छ। बढेपछि ला अरूले के गर्छन्, ल मेरो त सर्ट सेलिङमा लस हुने भइसक्यो भनेपछि त मान्छे आए अझै बढेर किन्न थाल्छन्, अत्तालिएर बढेर किन्न थाल्छन्, अनि अर्को पनि आउँछ, लु बित्यो अब त धेरै घाटा हुने हो, बरु अलिकति घाटामा किनेरै सेटल गर्छु भनेर यहाँ पनि किन्न थाल्छन्। यसरी चाहिँ के गरे त उनीहरूले घट्दो मार्केटलाई पनि सर्ट सेलरहरूले चाहिँ बढाइदिए अतालिएर, झन् महँगोमा परिन्छ भनेर। यसरी चाहिँ रिभर्स गर्न एकदमै मद्दत पुग्छ, त्यही भएर टु वे मार्केट हुन्छ भन्ने कुरा चाहिँ त्यो हो। More active traders, high participation. यो भनेको चाहिँ कस्तो भने मार्केट घटेपछि तपाईँ हामी पनि सेलाउँछौँ, तर अहिलेको अवस्थामा त टु वे मार्केट हो भने त हो, यो पनि त प्रफिट कमाउने बेला हो भनेर एकदम वाच गरेर बसेर एकदम एक्टिभ भइरहन्छन्। अनि त्यसले गर्दाखेरि त हाई पार्टिसिपेसन त जतिखेर पनि भयो, अथवा फुल टाइम ट्रेडर पनि हुन सक्ने भयो। अहिलेको वान वेमा चाहिँ घट्दाखेरि फुल टाइमर भयो भने भागिन्छ भने टु वे भयो भने चाहिँ घटे पनि हामी चाहिँ त फुल टाइमर, तपाईँ हामी जस्ता, तपाईँ भन्नाले म जस्तालाई चाहिँ काम दिन सक्ने भयो। डिसएडभान्टेज पनि छ, हाई रिस्क, किनभने stock price can rise indefinitely. अघि मैले देखाएको एक्जाम्पलमा जस्तो तपाईँले यहाँ किन्नुभयो, तर कसैले यहाँ पनि किन्न सक्छ, कसैले अझै घट्ला भने यहाँ किन्न सक्छ, किन्ने बित्तिकै यसरी बढ्यो भने त ठुलो लस भयो नि त यहाँ। अझ अब यो त मैले वान डे सर्ट सेलिङको कुरा गर्दैछु, अझ धेरै दिन होल्ड गर्दा त कहिले कस्तो हुन्छ भने मार्केट हेर्दा हेर्दै हेर्दा हेर्दै बढेको बढै गरेर चाहिँ तपाईँलाई अत्याएर, जस्तो यही कुरा गर्नु न ल, यही पनि ल यो चाहिँ डेली मार्केट थियो भने तपाईँले यहाँ आइतबार किन्नुभयो, 5 दिनको लागि भनेर किन्नुभयो, हेर्दा हेर्दै बढेको बढै गऱ्यो भने त तपाईँले घाटामा तपाईँको चाहिँ ब्रोकरसित 5 दिनको मात्रै सर्ट सेलिङको एग्रिमेन्ट छ अथवा सेभेनको नियम 5 दिनको मात्रै छ भने त बढेको बढै गऱ्यो भने त यहाँ बढेर तपाईँले बेच्नु पऱ्यो। जस्तो सेम डेमा पनि अघि मैले भने जस्तो यहाँ बढेको किनेर बेच्नु पऱ्यो भनेपछि यसमा चाहिँ के छ, डिसएडभान्टेज चाहिँ त्यस्तो इन्डिफिनेट रिस्क चाहिँ हुनसक्छ। मार्जिन बरोइङ कस्ट, यो भनेको चाहिँ कस्तो भने तपाईँले तपाईँले ब्रोकरसित त बरो गर्नुहुन्छ नि त, लोन लिनुहुन्छ नि त, त्यसको लागि चाहिँ उसले मार्जिन पैसा तपाईँलाई राख्न लाउन सक्छ, 15%, 20%, 50%। अब त्यो भएपछि कस्तो हुन्छ भन्ने कुरा हो र त्यसलाई त तपाईँले त्यो पैसा ल्याउनु पऱ्यो नि त, त्यसमा कस्ट लाग्यो भनेको। May not be suitable beginners or non full timers भनेको चाहिँ सुरु बिगिनर्सहरूलाई एकदमै रिस्की भयो र फुल टाइमर छैन नि, एकपल्ट पुलुक्क किन्ने अनि आफ्नो पसल व्यवसाय जागिर खानेहरूले चाहिँ यता लाग्यो भने अघि थाहा नपाइकन बढिसकेर चाहिँ तपाईँलाई रिस्क हुनसक्छ। अब तपाईँले यति हेरेपछि सर्ट सेलिङ इन्ट्राडे दुवै कुरा बुझ्नुभयो र अर्को एउटा फ्युचर भन्ने छ र अप्सन भन्ने पनि छ, त्यसको पनि कुरा तपाईँले एफएनओ भनेर सुनिरहनु भएको होला, त्यो पनि तपाईँलाई जान्न मन छ भने कमेन्ट गर्नुहोला। नेपालमा पनि तुरुन्तै यी चिजहरू आउँछन्, त्यसको लागि तपाईँले अलिअलि बुझ्दै गर्न सक्नुहुन्छ र रियल्लीमा आएपछि चाहिँ हामी त्यसलाई डिटेलमा हामी बुझेर चाहिँ कुरा गर्छौँ, फेरि स्टडी गर्छौँ। यति हेरेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँ हामी रिटेलरलाई इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ राम्रो हुन्छ कि हुँदैन, तपाईँ गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ।